नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल, नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ म प्रस्तोता नारायण अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल।
आदरणीय श्रोता, हार्दिक नमस्कार। कार्यक्रम नागरिक सवालबाट म नारायण अवस्थी र प्रविधिमा साथ दिँदै हुनुहुन्छ टेकजी र नवीनजी। आज 2076 साल मङ्सिर महिनाको 8 गते र 2075 साल मङ्सिर महिनाको 8 गते नै मैले सञ्चारको जगतमा काम गर्न पाइला चालेको थिएँ। आज ठ्याक्कै एक वर्ष पुगेको छ। यो एक वर्षको अवधिमा धेरै कुराहरू सिक्ने अवसर मिलेको छ। यद्यपि धेरै निखार ल्याउन सकिराखेको छैन, मैले आफ्नो कर्मप्रति आफै सन्तुष्टि हुन सकिराखेको छैन। यो नयाँ क्षेत्रमा अलि उमेरको पनि अलि मध्य उमेरमा प्रवेश गर्दाखेरि यसका चुनौतीहरू, यो भित्रका विविध कुराहरू, विषयवस्तुहरूसँग आफूलाई साक्षात्कार गरिराखेको छ भनौँ। र सञ्चार क्षेत्रको मर्म, धर्म र कर्तव्यलाई बोध गरेर आगामी दिनहरूमा पनि जनमुखी, खास गरेर नागरिक सवाल मैले चलाइराखेको छु र नागरिकहरूसँग सम्बन्ध राख्ने प्रश्नहरू, सवालहरू, विषयहरू, मुद्दाहरूमा मैले यहाँ यो कार्यक्रममा ती विषयहरूमा बहस चलाउने, प्रश्न गर्ने, छलफल गर्ने र ती नागरिकका मुद्दाहरूको उचित निकास निकाल्नको लागि सम्बन्धित व्यक्तिहरूसँग मैले प्रश्न गर्ने प्रण पनि दोहोऱ्याउन चाहन्छु। दिनेश एफएम र दिनेश खबरको मा मैले शैक्षिक सरोकारबाट कार्यक्रम सञ्चालन गर्न सुरु गरेको थिएँ। एक वर्ष पुगेको छ मङ्सिर 8 गतेबाट र त्यसपछि जनचासो चलाइयो केही दिनपछि र त्यसपछि अहिले म नागरिक सवाललाई नियमित रूपमा सञ्चालन गरिराखेको छु। यो कार्यक्रम बिहान 7:30 देखि 8:15 सम्म यहाँहरूले दिनेश एफएम 93.8 मेगाहर्जमा र त्यसगरी दिनेश खबरको फेसबुक पेजमा, हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ र हेरिराख्नु पनि भएको छ। मैले हाम्रा श्रोताहरूको, हाम्रा भ्युअर्सहरूको अत्यधिक माया प्राप्त गरेको छु। यहाँहरूले मलाई प्रत्यक्ष भेट हुँदा पनि विभिन्न टिप्पणी गर्नुहुन्छ, जसबाट मैले आफूमा सुधार गर्ने एउटा अवसरको रूपमा तपाईँहरूका सल्लाह, सुझावहरू, कमेन्टहरूलाई मैले ग्रहण गर्नेछु। सुधार गर्नु पक्षहरू पनि औँल्याउनुहुन्छ धेरैजनाले, र जसले सुधार गर्नु पक्षहरू, मेरा कमी कमजोरीहरू औँल्याउनु भएको छ, उहाँहरूप्रति अझै धेरै मैले कृतज्ञता व्यक्त गर्नु पर्ने हुन्छ। र धेरै हाम्रा श्रोताहरू, भ्युअर्सहरूले नियमित हेरिराख्नुहुन्छ, सेयर गर्नुहुन्छ, कमेन्ट लेख्नुहुन्छ र मलाई आवश्यक परेको बेलामा आफ्नो धारणा पनि राखिदिनुहुन्छ। ती सबै महान भावहरूप्रति म हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। यहाँहरूले सुनिराख्नु भएको छ, म केवल एक वर्ष मात्रै भएको छ, धेरै कुरा सिकिराखेको छैन, स्पष्ट प्रष्टसँग कार्यक्रमलाई प्रेजेन्ट गर्न सकिराखेको छैन। यो कुरालाई सुधार्ने मैले प्रयास गर्नेछु र सब हरेक कुराहरूमा सकारात्मक भएर तपाईँहरूका आलोचनाहरू, तपाईँहरूका समालोचनाहरू, तपाईँहरूका टिप्पणीहरूलाई मैले सहजताका साथ ग्रहण गरेर अगाडि बढ्नेछु भनेर मैले यहाँहरूमाझ यो कुरालाई अवगत गर्न चाहन्छु। र नागरिक सवाललाई अब चाहिँ हामीले कस्तो कार्यक्रम बनाउन चाहेको हो र यसमा यहाँहरूले कसरी हामीलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा पनि मैले आजको दिनमा भन्नुपर्ने हुन्छ। नागरिक सवालमा हामीले वास्तविक नागरिकहरूका जनसरोकार राख्ने विषयवस्तुहरूलाई हामीले ती विषयवस्तुहरूमा बहस चलाउनु पर्ने हुन्छ, ताकि सरोकार राख्नेवाला निकायहरूबाट त्यसको पहल गर्नको लागि कदम चाल्न सहयोग होस् भन्नको लागि यो सबै कुरा सबैलाई थाहा हुँदैन र हामी सञ्चारकर्मीहरूले थाहा पाएको कुराहरू सबै सामु पुर्याउने हाम्रो प्रथम दायित्व हुन्छ। सूचना प्रवाह गर्नु, त्यसमा पनि यो कुनै पनि किसिमको बाइस्ड नभइकन सूचनालाई प्रवाह गर्नु हाम्रो कर्तव्य हुन जान्छ र त्यसका लागि इमान्दार भएर यो अब के भन्छ निष्पक्ष ढङ्गले भनौँ, जसको पक्ष लिनुपर्ने हो त्यसको पक्ष लिएर भनौँ हामीले कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। नागरिक सवाल हो, नागरिकका पक्षहरूमा हामीले बहस पैरवी गर्ने गर्दछौँ र त्यसका लागि सरकारहरू, अब सरकारी निकायहरू अथवा सार्वजनिक निकायहरूमा का मातहतमा बसेका व्यक्तिहरूसँग हामीले प्रश्न गर्ने गर्छौँ र नागरिकहरूका समस्याका बारेमा उजागर गर्ने गर्छौँ, ताकि उहाँहरूलाई पनि जानकारी होस् कि नागरिकहरूलाई फलानु ठाउँमा फलानु समस्या परेको छ र त्यसका लागि त्यसलाई समाधान गर्नका लागि हामीले पहल गर्नुपर्छ, कानुन निर्माण गर्नुपर्छ अथवा निर्देशन दिनुपर्छ भन्ने कुराको जानकारी गराउन पनि यस कार्यक्रमबाट सहयोग पुग्ने अपेक्षा हामीले गरिराखेका छौँ। र विभिन्न विषयवस्तुहरू विकास निर्माणदेखि लिएर शिक्षा, स्वास्थ्य, सार्वजनिक सरोकारका विषयहरूमा मैले इभन साहित्य, त्यसपछि उत्पादनशीलता, उद्यमशीलताका कुराहरू, धर्म, संस्कृति र सामाजिक सद्भावका कुराहरूमा, राजनीतिक विषय त भइहाल्यो, यी कुराहरूमा मैले विभिन्न हाम्रा आदरणीय अतिथिहरूलाई मैले स्टुडियोमा नै निम्त्याउने गर्छु। धेरै आउनुहुन्छ, जसको चाहिँ आउन नसक्ने स्थिति हुन्छ उहाँहरूलाई टेलिफोनमा सम्पर्क गरेर पनि हामी ती समस्याहरूको समाधानमा के कस्तो पहल भइराखेको छ भनेर जानकारी माग्ने प्रयास गर्दै आइरहेका छौँ। र धेरै ठाउँबाट धेरै राम्रो फिडब्याक पनि मैले पाएको स्थिति हो। कहीँ कतै कमी कमजोरी भएको मैले पनि महसुस गरेको छु। बोल्ने एउटा चाहिँ लयमा होस् या तपाईँहरूको चाहिँ रगत नसामा रगत एकदमै तात्ने किसिमले नबोल्न सकेको होला, त्यो मैले महसुस गरेको छु। र हरेक व्यक्तिको आफ्नै किसिमको ढङ्ग पनि हुन्छ। मेरो ढङ्ग जुन चाहिँ प्रस्तुतिकरणको एउटा चाहिँ मेरो आफ्नै एउटा लय छ, यसलाई पनि स्वीकार गरिदिनु होला हार्दिकता साथ भनेर मैले अनुरोध गर्नुपर्ने हुन्छ यहाँहरूमा। र यी चाहिँ अब नागरिकका सवाल चाहिँ कस्ता उठान गर्नुपर्ने हुन्छ भनेर पनि मैले थोरै कुरा यहाँहरू समक्ष राख्नुपर्ने हुन्छ। जस्तो कि अहिले यो समसामयिक विषयवस्तुहरू, समसामयिक घटनाक्रमहरू के भइराखेका छन्, त्यसमा आम नागरिकहरूको तर्फबाट के चासो र चिन्ता छ भन्ने कुराहरू पनि हामीले भनिदिनुपर्ने हुन्छ। किनभने हामीले नागरिकहरूका विचारहरू अथवा दृष्टिकोणहरूको सम्भाग हुन सकेनौँ भने सञ्चारकर्मी अथवा सञ्चार माध्यममा काम गरेको त्यसले चाहिँ कुनै अर्थ रहँदैन। तसर्थ हामीले जनमुखी भएर नै कार्यक्रम सञ्चालन गर्ने हो भन्ने कुरा म यहाँहरूमा पुनः चाहिँ दोहोऱ्याउन चाहन्छु। जन अभिमतका कुराहरू गर्ने, जनताका प्रश्नहरू, नागरिकहरूका प्रश्नहरू के रहेका छन्, ती प्रश्नहरू सम्बन्धित व्यक्तिहरूसँग, निकायहरूसम्म पुर्याउनको लागि हामीले पुलको एउटा चाहिँ यो काम गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि यहाँहरू सबैलाई अवगत छ। त्यो कुरामा हामी सदैव अडिग रहनेछौँ भनेर मैले अनुरोध गर्न चाहन्छु। जस्तै अहिले केही कुरा गर्ने हो भने यो मेडिकल कलेज विरुद्ध विद्यार्थीको आन्दोलन भइराखेको छ। देशैभरि मेडिकल कलेजहरू छन् र त्यहाँ विद्यार्थीहरूको आन्दोलन भइराखेको स्थिति छ। त्यो आन्दोलनलाई दबाउन विभिन्न किसिमको चाहिँ हतगण्डाहरू पनि अपनाइएको भन्ने आजै त्यो चाहिँ सूचनाहरू आज विभिन्न समाचार माध्यमहरूमा त्यो कुरा पनि आएको छ। चितवन मेडिकल कलेजमा विद्यार्थीको कोठाबाट पेस्तोल बरामद गरिएको छ र त्यसमा विद्यार्थीहरूले प्रशासन र मेडिकल सञ्चालकहरूको मिलेमतमा पेस्तोल राखेर आन्दोलनलाई निस्तेज गर्न लगाइयो भन्ने किसिमका समाचारहरू पनि आएका छन्। यस्तो किन हुन्छ भन्ने कुरामा पनि हामीले बोल्नुपर्ने हुन्छ। देशको हामी राजधानीबाट अथवा सहरबाट, केन्द्रबाट हामी टाढा छौँ र हामीले कुनै पनि अभिमत राख्नुहुन्न भन्ने दृष्टिकोणबाट हरेक नागरिकले मुक्त हुनुपर्ने हुन्छ। हरेक नागरिक देशको अथवा यो शासन सत्ताको केन्द्रमा प्रश्न गर्न सक्ने सामर्थ्य राख्दछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यसका लागि मैले हाम्रा श्रोताहरूलाई विनम्र अनुरोध गरेँ, यहाँहरूका फोन कलको आवश्यकता पर्छ, यहाँहरूको टिप्पणी र विचारको आवश्यकता हामीलाई पर्छ। त्यसमा पनि यहाँहरूले दिनुहुन्छ। धेरै श्रोताहरूले त्यो चाहिँ आफ्नो विचार अवधारणाहरू प्रस्तुत गरेर पनि सहयोग गर्नुभएको छ। यो कुरालाई मैले बिर्सेको छैन। जस्तो मेडिकल कलेजहरूलाई सरकारले तेस्रो पटक अल्टिमेटम बढी शुल्क उठाएको विद्यार्थीहरूबाट, अभिभावकहरूबाट जुन अत्यधिक शुल्क, नाजायज शुल्क उठाएको थियो त्यसलाई फिर्ता गर्ने आज समय सीमा सकिँदैछ र देशैभरिका मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीहरूले देशभरि चाहिँ आन्दोलन अथवा त्यो सम्बन्धित मेडिकल कलेजहरूमा आन्दोलन गर्ने बताइराख्दाखेरि त्यसलाई निस्तेज गर्नको लागि र सरकारको निर्देशनलाई अटेर गर्ने मेडिकल कलेजहरूले एक पैसा पनि फिर्ता गरेको र फिर्ता गर्नको लागि कुनै विद्यार्थी अथवा अभिभावकहरूसँग छलफल नगरेको समाचार पनि आएको छ। यस्तो किन हुन्छ? सरकार कुनै व्यक्ति समूहका अगाडि निरीह हुने अवस्था कहिलेसम्म हुन्छ भन्ने कुरा आम नागरिकको प्रश्न हो कि होइन? यी प्रश्नहरूमा पनि हामीले घोत्लिन जरुरी छ र आफ्नो ठाउँबाट बोल्न, लेख्न र चाहिँ अहिले त आफ्ना अभिव्यक्ति प्रस्तुत गर्नको लागि सजिलो छ। सामाजिक सञ्जालहरूबाट, विभिन्न मिडियाहरूबाट, पत्रपत्रिकाहरूबाट यहाँहरूले राख्न सक्नुहुनेछ र आम नागरिकहरूको यो प्रश्न हो। अब सम्बन्धित व्यक्तिहरू, मेडिकल कलेजहरूलाई पनि सरकारलाई अथवा राज्यले किन सक्दैन नियमन गर्न, नियममा बाँध्न किन सक्दैन? सरकारभन्दा ठुलो, राज्यभन्दा ठुलो त अरू कोही पनि होइन। राज्यभन्दा ठुलो यदि कुनै अन्य चाहिँ राज्यकै मातहतमा सञ्चालन भएका, राज्यकै स्वीकृति लिएर सञ्चालन भएका सङ्घ संस्था अथवा त्यो सङ्घ संस्थामा काम गर्ने व्यक्तिहरू राज्यभन्दा बलिया हुन्छन् भने त्यहाँ चाहिँ लोकतन्त्र, सुशासन, पारदर्शिता, जवाबदेहिता सबै कुरा भएको मान्न सकिन्छ? यी प्रश्नहरू पनि नागरिकका प्रश्न हुन सक्छन्। सरकारले शुल्क फिर्ता गर्न दिएको निर्देशनलाई कलेजहरूले, मेडिकल कलेजहरूले टेरेको छैन। त्यस्तै गरी सीमा अतिक्रमण भएको छ, यो कुरा अहिले चाहिँ एकदम ज्वलन्त एउटा चाहिँ बहसको विषय भएको छ। देशमा एउटा राष्ट्रिय सहमति जुटेको छ, सीमा अतिक्रमणलाई रोक्नुपर्छ र नेपालको भूमि गुमेको 60,700 वर्ग किलोमिटरभन्दा बढी नेपाली भूभाग जुन अतिक्रमणको चपेटामा परेको छ त्यसलाई फिर्ता गर्नुपर्छ भनेर राष्ट्रिय सहमति नै भएको छ र त्यसका लागि सरकारले भारतसँग कूटनैतिक रूपमा पहल कदमी गर्न सक्छ या सक्दैन अनि सार्थक परिणाम निकाल्न सक्छ या सक्दैन भन्ने पनि नागरिकहरूको चिन्ता, चासो र जिज्ञासाको विषय हो। यी विषयहरूमा पनि यहाँहरूले बोल्न हामीलाई सहयोग गर्नुहुन्छ, गरिराख्नु पनि भएको छ। वार्ताका लागि, संवादका लागि, यहाँहरू संवादका लागि अथवा आफ्ना कुरा राख्नको लागि, जनअभिमत निर्माण गर्नका लागि हाम्रो स्टुडियोमा अथवा हाम्रो सञ्चार माध्यममा आएर यहाँहरूले कुरा राख्नुहुन्छ, हामीसँग संवाद गर्नुहुन्छ र जसले गर्दाखेरि हामीलाई विभिन्न चाहिँ घटना परिघटनाहरूको बारेमा यहाँहरूलाई अवगत गराउन सजिलो पनि भइराखेको कुरा मैले अवगत गराउन चाहन्छु। र सरकारले अहिलेको परिस्थितिमा यो भारतसँग कूटनीतिक पहलका माध्यमबाट सीमा अतिक्रमणको कुरालाई सार्थक रूपले टुङ्ग्याउन, नेपालको फाइदा हुने गरेर कूटनीतिक पहल मार्फत टुङ्ग्याउन सक्छ कि सक्दैन भन्ने कुरा पनि आम नागरिकहरूको चासो र जिज्ञासाको विषय हो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सहमतिमै कालापानी, लिम्पियाधुरा र लिपुलेख भारतले आफ्नो नक्सामा देखाएको हो भनेर हिजो मात्रै पोखराको चुनावी सभामा गएर बोलेको विषयमा पनि नागरिकहरूका धेरै प्रश्न हुन सक्छन्। ती प्रश्नहरू, ती जिज्ञासाहरूको समाधान गर्ने तर्फ स्वयं सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र त्यसका नेता शेरबहादुर देउवाको जिम्मेवारी पनि हुन सक्छ। यसरी सरकारमै बसेको प्रधानमन्त्रीले सहमतिमै भारतलाई आफ्नो सीमाभित्र नेपाली भूभाग राख भन्ने किसिमको जुन चाहिँ आरोप लागेको छ, यो गम्भीर आरोपको समीक्षा, यो गम्भीर आरोपको सत्य तथ्य जानकारी सम्पूर्ण नागरिकमा हुनुपर्छ र यसका लागि पनि हामीले अब यो चाहिँ सके जति चाहिँ पहल अथवा सके जति सूचना प्रवाह गर्न तपाईँहरूसँग हामीले चुक्नु हुँदैन भनेर पनि मैले बुझेको छु। यसै गरी सरकारले भारतसँग सीमा विवादमा औपचारिक वार्ता गर्न कूटनीतिक नोट पठाएको जनाएको कुरा पनि मैले अवगत गरेँ। भारतले कालापानी, लिम्पियाधुरा, लिपुलेख लगायतको 372 वर्ग किलोमिटर नेपाली भूभागलाई आफ्नो नक्सामा देखाएपछि नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग कूटनीतिक पहल गरिराखेको, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले पनि त्यो कुरा बताइराखेको सन्दर्भमा आजै विभिन्न समाचार माध्यमहरूबाट कूटनीतिक नोट पठाएको कुरा बाहिर आएको छ, तर त्यसको प्रत्युत्तर भारतले अझै पठाएको छैन। पुसको पहिलो साताभित्र वार्ता गर्ने किसिमले नेपालले पहल गरिराखेको कुरा सार्वजनिक भएको छ। यो विषयमा सरकारको स्ट्यान्ड के हुन्छ, सरकार सफल असफल के हुन्छ, भारतको रवैया के हुन्छ भन्ने जनचासोका विषय हुन् र यी विषयवस्तुहरूमा अपडेट गराउने के भइराखेको छ देशमा, प्रदेशमा, जिल्लामा, गाउँ बस्तीहरूमा के भइराखेको छ, के राम्रो काम भइराखेको छ, के नराम्रो काम भइराखेको छ, राम्रो कामलाई अझै राम्रो कसरी बनाउन सकिन्छ, नराम्रो कामलाई कसरी रोक्न सकिन्छ भनेर तपाईहरूका अभिमतहरूलाई सिधा प्रसारण गर्ने हाम्रो ध्येय हो। र त्यसका लागि तपाईहरूले हामीसँग, हाम्रा श्रोताहरूले, हाम्रा दर्शकहरू जसले युट्युबमा हेरिराख्नु भएको छ, फेसबुकमा हामीलाई भिडियो मार्फत हेरेर सुनिराख्नु भएको छ, उहाँहरूलाई पनि मैले विनम्र निवेदन गर्न गइराखेको छु कि यहाँहरूको साथ र समर्थन, यहाँहरूको सूचना बिना हामीले पनि कुनै पनि किसिमको कार्यक्रमहरू अथवा सूचना सम्प्रेषण गर्न नसक्ने हुँदा तपाईँहरूको सदैव साथ, सहयोग र समर्थनको अपेक्षा गरेको छौँ। यसै गरी आज मैले कुनै पनि इस्युमा त्यस्तो चाहिँ स्पेसिफिक इस्युमा बोल्ने भनेर आएको छैन। एक वर्ष भएको छ मलाई र यो एक वर्षको समीक्षा तपाईँहरूले कसरी गर्नुहुन्छ र मैले कसरी गरेको छु भनेर म भनिराखेको छु आजको बसाइमा। र यो एक वर्षले धेरै कुराहरू सिकाएको छ, त्यसमा म चाहिँ अझै पनि सिक्नुपर्ने हुन्छ। अब यो लर्निङ भन्ने कुरा सिकाइ जन्मदेखि मृत्यु पर्यन्त चलिरहने प्रक्रिया हो भन्ने कुरा पनि भनिन्छ र त्यो क्रम जारी नै रहने कुरा म यहाँहरूमा अवगत गराउन चाहन्छु। र कमी कमजोरीहरूलाई सुधार्न यहाँहरूले ती कमी कमजोरीहरूलाई औँल्याइदिनु भयो भने मलाई अझ धेरै सहज र सजिलो हुने कुराको पनि म निवेदन गर्न चाहन्छु। र आजकै समाचारहरूको कुरा गर्दाखेरि सायद यहाँहरूले सुनिसक्नु भएको होला, तर पनि ती कुराहरूलाई मैले दोहोर्याएर त्यसपछि मैले आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। आर्थिक वर्षको पहिलो चौमासिक बितेपछि सुदूरपश्चिममा योजना कार्यान्वयन गर्न स्थानीय तहको ढिलाइ भइराखेको 4 महिना भइसकेको छ आर्थिक वर्ष सुरु भएको, तर यो पहिलो चौमासिक बितिसक्दा पनि यो विभिन्न चार चार मासिकमा प्रगतिका कुराहरू, विकास निर्माणका कुराहरू, बजेटको अख्तियारी दिने कुराहरू गरिन्छन्, तर स्थानीय तहमा 4 महिना अथवा पहिलो चौमासिक बितिसक्दा पनि यो विभिन्न योजना कार्यान्वयन गर्ने कुरामा ढिलासुस्ती भएको पाइएको छ। अधिकांश तहमा सम्झौता, स्थानीय तहमा सम्झौता प्रक्रिया नै सुरु भएको छैन भने कर्मचारी पदपूर्ति नहुँदा समस्या भएको दाबी गरिएको छ। र यो कर्मचारी पदपूर्ति हुनै नदिने अथवा हुनै नसक्ने कुराहरू के हो? यो प्रदेश सरकारमा अट्किएको हो या सङ्घीय सरकारमा यो कर्मचारी समायोजनका कुराहरू किन टुङ्गिराखेका छैनन् भन्ने प्रश्न पनि अहिलेको जल्दोबल्दो नागरिकहरूको प्रश्न हो। किन चाहिँ कर्मचारी समायोजन भइराखेको छैन? कार्यविधि भइसकेको छ, सबै नियमहरू बनिसकिएको अवस्थामा कर्मचारीहरूलाई किन झुन्ड्याएर राखिएको छ अथवा उहाँहरूलाई आफ्नो गन्तव्य कता हो, कुन कहाँ गएर के काम गर्नुपर्ने हो भनेर सरकारले किन पठाउन सकिराखेको छैन, अथवा नियुक्ति गर्नुपर्ने हो भने नियुक्ति गर्नको प्रक्रियाहरू किन सुचारू गर्न सकिराखेको छैन? ठिक छ, लोकसेवाले लिने कुराहरूको आफ्नै प्रक्रिया होला, तर भइराखेका आफूसँग भएका कर्मचारीहरूलाई पनि त्यो चाहिँ कार्यक्षेत्रमा खटाउन सकिराखेको छैन, जसले गर्दाखेरि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले प्रभावकारी ढङ्गले काम गर्न सकिराखेका छैनौँ भनेर उहाँहरूको दाबी रहेको छ। हावाहुरीबाट पीडित भएको 6 महिनासम्म पनि कैलाली कञ्चनपुरका केरा किसानले राहत पाएनन् अथवा क्षतिपूर्ति उपलब्ध गराउने नाममा प्रदेश सरकारले समेत ठगेको आरोप लगाएको स्थिति छ। मतलब अहिलेसम्म 6-7 महिना भइसक्दा, सातौं महिनामा लागिसक्दा पनि केरा खेती गर्ने किसानहरूले हावाहुरीबाट भएको क्षति अथवा त्यो क्षति बाबतको क्षतिपूर्ति अथवा क्षति दिन सकिने होइन भने राहत पनि नपाएको गुनासो गरिराखेको अवस्था छ। र अब चाहिँ मन्त्रालय अथवा सरकारले बजेटको नभएको अथवा विभिन्न कुराहरू भनिराखेको स्थिति हामीले त्यो प्रसारण गरेका थियौँ। झन्डै 3.5 करोडको लगानी डुबेको गुनासो किसानहरूले गरेको स्थिति छ। कैलाली र कञ्चनपुरमा त्यो केरा खेतीको कुरा हो। चाडपर्वको समयमा उल्लासपूर्ण बनेका सुदूरपश्चिमका ग्रामीण बस्ती युवा पलायन हुन थालेपछि सुनसान बन्दैछन् र कहिले आप स्वदेशमै कहिले नेपालीहरूले स्वरोजगार भएर रोजगार भएर काम गर्न सक्छन् भन्ने पनि यो नागरिकहरूको प्रश्न हो। र यो प्रश्न सिधै सरकारसँग, सत्ता सञ्चालन गर्ने राजनीतिक दलहरूसँग गएर अथवा राज्यसँग गएर ठोकिन्छ। यो प्रश्नको जवाब राज्यले काम गरेर दिनुपर्ने हुन्छ र त्यसका लागि के काम, के कति प्रगति भइराखेको छ त्यसको बारेमा जान्ने अधिकार पनि नागरिकहरूको रहन्छ। यसका लागि हामीले हाम्रो प्लेटफर्मलाई प्रयोग गर्नेछौँ भनेर मैले यो चाहिँ प्रतिबद्धता पुनः पुनः दोहोर्याउन चाहन्छु।
उल्लासपूर्ण बनेका सुदूरपश्चिमका ग्रामीण बस्तीहरू चाड पर्वमा दशैं र तिहारमा रित्तो हुन थालिसकेका छन्। व्यवस्था परिवर्तन भए पनि रोजगारीको अवसरका लागि अवसर नपाउँदा अर्काको देशमा पसिना बगाउनुको विकल्प नभएको प्रतिक्रिया स्वयं युवाहरूले, स्वयं विदेशिनीहरूले दिएका छन्। हामी स्वदेशमा राष्ट्रियताका कुराहरू गर्छौँ, हैन, विभिन्न कुराहरू गर्छौँ, तर त्यो कुरा सबै राष्ट्रियता अथवा स्वाभिमान सबैलाई थाती राखेर विदेशमा एकदम न्यून पारिश्रमिकमा एकदम हेलापूर्ण तरिकाले जीवन निर्वाह गर्नको लागि, काम गर्नको लागि हामीले जानुपर्ने व्यवस्थाको अन्त्य कहिले हुन्छ भनेर यो चाहिँ सबै नागरिकहरूको यो चाहिँ साझा प्रश्न, साझा जिज्ञासा राज्यसँग हो, सरकारसँग हो, नेताहरूसँग हो, राजनीतिक दलका पार्टीका नेताहरूसँग हो अथवा राजनीतिक दलहरूसँग हो। सुदूरपश्चिममा स्थानीय प्रशासनको अनुमति बिना चलाइएका 32वटा सरकारी सवारी साधन प्रहरीको नियन्त्रणमा परेको स्थिति छ। ट्राफिक प्रहरीले ती 32वटा सरकारी सवारी साधनहरूलाई नियन्त्रणमा लिएको छ। कैलालीमा लागु औषधसहित 2 जना पक्राउ परेको स्थिति छ। कञ्चनपुरमा सडक दुर्घटना पनि अब यो चाहिँ यो सडक दुर्घटनाका कुराहरू पनि दोहोरी तेहोरी राखेका हुन्छन्। यस्ता कुराहरूमा पनि सबैले संवेदनशील हुनुपर्ने स्थिति छ। अब सरकारी गाडीकै कुरा गर्ने हो भने अस्ति मात्रै बैतडीको दोगडा केदारदेखि डिलासैनीको पाङसेरासम्म शक्ति प्रदर्शन भएको थियो। चुनावी शक्ति प्रदर्शन नेकपाले गरेको छ र जसमा सरकारी गाडीको दुरुपयोग गरेको भिडियो पनि सार्वजनिक भएको छ र त्यो भिडियो दोगडा केदार गाउँपालिकाबाट निकालिएको र डिलासैनी गाउँपालिकासम्म लगिएको जुलुसको हो भनेर हामीलाई समाचार आएको छ। यस्ता कुराहरू सरकारी साधन, सवारी साधनको सरकारी स्रोत र साधनको दुरुपयोग गरेर पार्टीको चाहिँ चुनावमा त्यो पनि आचार संहिता विपरीत, नियम कानुन विपरीत चुनावी आम सभाका लागि सरकारी स्रोत साधनहरूको प्रयोग हुनु हुँदैन। कानुनको सबैले पालना गर्नुपर्ने हुन्छ। सरकारी राजनीतिक दल अथवा अब चाहिँ सरकारमा नभएका राजनीतिक दल कसैले पनि यसरी चाहिँ आफूखुसी सरकारी स्रोत साधनको दुरुपयोग गर्नु हुँदैन भनेर पनि भनिराखेका कुरा हुन्। यी कुराहरू अब यो चाहिँ व्यवस्था परिवर्तन सँगसँगै देशको र नागरिकहरूको अवस्था कहिले परिवर्तन हुन्छ भन्ने कुराहरू पनि प्रत्येक व्यक्तिको मानस पटलमा, मस्तिष्कमा हरेक पटक ठोक्ने प्रश्नहरू हुन् र यी प्रश्नहरूको जवाब सरकारमा बस्नेहरूले, सत्तामा बस्नेहरूले, राजनीति गर्नेहरूले व्यवहारबाट दिनै पर्ने हुन्छ र नदिँदासम्म हामीले उहाँहरूलाई प्रश्न प्रति प्रश्न गरि नै राख्नुपर्ने हुन्छ र त्यसका लागि हामी सदैव तयार छौँ। नागरिक सवालमा, नागरिकका पक्षमा सदैव बहस, पैरवी, प्रश्न गर्ने, जिज्ञासा गर्ने, आलोचना गर्ने अथवा समर्थन गर्ने काम सदैव जारी रहने प्रतिबद्धता जाहेर गर्दै आजको कार्यक्रमबाट म नारायण अवस्थी बिदा माग्छु र भोलि अर्को विषयवस्तुमा प्रश्न बहस छलफल गर्ने बाचाका साथ उपस्थित हुनेछु। मलाई मार्गदर्शन गर्न सदैव यहाँहरूलाई अनुरोध गर्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।